नमस्कार, यो एभिन्युज खबरको संकेत हो। म सुशील खतिवडा। तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ। सुरुमा मूल खबर। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको सम्पूर्ण तयारी पूरा, ढुक्क भएर मताधिकार प्रयोग गर्न निर्वाचन आयोगको अपील। निर्वाचन सुरक्षा चुस्त दुरुस्त रहेको गृहको दावी, अवरोध पुर्याउन खोज्ने गतिविधि भए 5 मिनेटमै प्रहरी घटनास्थल पुग्ने। मतदानमा सहभागी हुन राष्ट्रपति र प्रधानमन्त्रीको आह्वान, निर्वाचनपछि मुलुक राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने विश्वास। भारत उत्तर प्रदेशको अयोध्या स्थित बवारी मस्जिद भत्काइएको 25 वर्ष पूरा, देशैभर उच्च सुरक्षा सतर्कता। र आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत अन्तिम चरणको खेलमा नेपाल पराजित, युएई 7 विकेटले विजयी। अब खबरको सिलसिला प्रारम्भ गरौं भोलि मतदान सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको दोस्रो चरणको निर्वाचनमा पहाडी र तराईका 45 जिल्लामा बिहिबार मतदान हुँदैछ। 2 वर्षअघि संविधान जारी भएपछि पहिलो पटक संघीय संरचना अनुसार प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुन लागेको हो।
बिहान 7 देखि साँझ 5 बजेसम्म तोकिएको छ। निर्वाचनमा 45 जिल्लाका 1,22,35,993 मतदाता सहभागी हुँदैछन्। निर्वाचनका लागि 15,344 मतदान केन्द्र कायम गरिएको छ। प्रतिनिधि सभाका लागि 128 क्षेत्रबाट प्रत्यक्षतर्फ 1663 जना तथा प्रदेश सभातर्फ 256 क्षेत्रबाट 2819 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। संविधान जारी भएपछि संघीय संरचना अनुसार प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुन लागेको हो। मतदातालाई उत्साहका साथ उपस्थित भएर मतदानमा सरिक हुन निर्वाचन आयोगले मतदातालाई आग्रह गरेको छ।
एकाध घटनाबाट नडराई संविधानको कार्यान्वयन र संक्रमणकालको अन्त गर्न निर्भीकतापूर्वक मतदान गर्न मतदाताहरूमा आयोग हार्दिक अनुरोध गर्दछ।
निर्वाचनमा 98,268 जना म्यादी प्रहरी परिचालित छन्। यसबाहेक प्रहरीका 72,000 जनशक्ति मध्ये 90% सुरक्षामा खटिएका छन्। 35,000 जनशक्ति रहेको सशस्त्र प्रहरीले कार्यालय प्रयोजनका लागि चाहिने बाहेक सबैलाई निर्वाचन सुरक्षामा खटाएको छ।
सुरक्षा निकायसँग कोअर्डिनेसन रूपमा यो कार्य संलग्न रूपमा चाहिँ यो कार्यहरू भइरहेको छ र निर्वाचनको सुरक्षा तैनाथी चाहिँ सम्पूर्ण रूपमा पुरा भइसकेको छ।
92,000 जनशक्ति रहेको सेनाले 36,000 जनशक्ति खटाएको छ। निर्वाचन सुरक्षाका लागि पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना तैनाथ गरिएको छ। निर्वाचनमा बलियो सुरक्षा प्रबन्ध गरिएकाले ढुक्क भएर मतदान गर्न गृह मन्त्रालयले आग्रह गरेको छ।
गृह मन्त्रालयको संयोजनमा राज्यका सबै सुरक्षा निकाय समन्वित रूपमा क्रियाशील भई मजबुत सुरक्षा व्यवस्था मिलाइसकेकोले भोलि हुन गएको मतदान कार्यक्रममा निर्धक्क र निर्भयका साथ सहभागी हुन गृह मन्त्रालयले सम्पूर्ण आदरणीय मतदाताहरूमा हार्दिक आह्वान गर्दछ।
यससँगै मतदान सकिएपछि पहिलो चरणको मतगणना सुरु हुनेछ। यसअघि पहिलो चरणमा हिमाली र उच्च पहाडी 32 जिल्लामा मंसिर 10 गते नै मतदान भइसकेको छ। पहिलो चरणमा 31,91,945 जना मतदाता मध्ये 20,72,657 जनाले मात्रै मताधिकार प्रयोग गरेका छन्।
भोलि हुने दोस्रो चरणको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनलाई मध्यनजर गर्दै राजधानीको सुरक्षा व्यवस्था कडा पारिएको छ। राजधानी भित्रने र बाहिरिने नाका, मतदान केन्द्र, राजधानीको विभिन्न ठाउँमा चेक जाँचलाई तीव्रता दिइएको छ। निर्वाचन सुरक्षाका लागि उपत्यकाका 3वटै सुरक्षा निकाय परिचालन गरिएको छ।
मङ्सिर 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यही निर्वाचनलाई लक्षित गरेर यहाँ सुरक्षा व्यवस्थापन निकै नै चुस्त दुरुस्त बनाएको छ र बुथ बुथमा गएर यहाँ सुरक्षा व्यवस्थापनलाई व्यवस्थित गर्नका लागि यहाँ कुकुरको पनि सहारा लिएको छ।
सुरक्षाकर्मीले उपत्यकाका प्रमुख नाकाका साथै मुख्य चोक र मतदान केन्द्रलाई लक्षित गरेर चेक जाँचलाई तीव्रता दिएका छन्।
केही स्थानमा विस्फोटका घटना भएपछि मतदान केन्द्र र शंकास्पद स्थानहरूमा सुरक्षा चेक जाँचमा थप कडाई गरिएको छ। शंकास्पद स्थानहरूमा नेपाल प्रहरीले तालिम प्राप्त कुकुरहरूलाई समेत प्रयोग गरेर सुरक्षा व्यवस्था मिलाएको छ। पछिल्लो समय राजधानीमै उम्मेद्वार लक्षित आक्रमण भएपछि सुरक्षाकर्मीले निर्वाचनको समयमा कुनै अप्रिय घटना नहोस् भनेर विशेष सक्रियता देखाएको छ। सादा पोसाकमा पनि सुरक्षाकर्मी परिचालन भएका छन् भने मतदान केन्द्र, मुख्य चोक र नाकामा पनि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ।
हामीले सबै मतदान केन्द्रहरूमा डगको समय सहारा लिएर शङ्कास्पद वस्तुहरू लगायत शङ्कास्पद व्यक्तिहरूको सर्च गरेर यो मतदान केन्द्रलाई चाहिँ हामीले सूची राखेका छौँ। यसै गरेर म चाहिँ हामी सुरक्षा पोइन्ट अफ भ्यूको आधारमा के भन्न चाहन्छौँ भने सम्पूर्ण मतदाताहरूलाई ढुक्क भएर तपाईँहरू चाहिँ 21 गते हुन गइरहेको निर्वाचनमा सरिक हुनुहोस्। शान्ति सुरक्षा चाहिँ अहिले चुस्त दुस्त भएको छ, यसमा चाहिँ हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। हामी दिनरात भएर चाहिँ हामी सम्पूर्ण प्रहरी कर्मचारीहरू खटेको अवस्था छ।
सोमबार मात्रै काठमाडौँको बुढा नीलकण्ठ स्थित चपलीमा बम विस्फोट हुँदा काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार नेपाली कंग्रेसका नेता गगन थापासहित आधा दर्जन कार्यकर्ता घाइते भएपछि सुरक्षा निकाय थप सजग भएको छ। सोही दिन प्रधानमन्त्री निवास बालुवाटार नजिकै महाराजगञ्ज, गोकर्ण लगायत क्षेत्रमा बम फेला परेका थिए। त्यसपछि सुरक्षा रणनीतिमा परिवर्तन गरिएकोले पछिल्ला दिनमा त्यस्ता घटना घटेका छैनन्। यसपटक सरकारले सुरक्षाकर्मीलाई अधिकतम बल प्रयोगसम्मको अधिकार दिएको छ। चुनाव विरोधी गतिविधिमा संलग्न भएको आरोपमा प्रहरीले काठमाडौँबाट 550 जना भन्दा बढीलाई पक्राउ गरी मुद्दा चलाएको छ। निर्वाचन सुरक्षाका लागि काठमाडौँ उपत्यकामा 5000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ।
निर्वाचनलाई मध्यनजर गरेर यति बेला सुरक्षा व्यवस्थापन निकै कडा बनाएको छ। ठाउँ ठाउँमा सुरक्षा चेक जाँच राखिएको छ भने शङ्कास्पद ठाउँमा गएर सर्चिङ गरिरहेको छ र पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनालाई सुरक्षाको जिम्मा दिएको छ र त्यही अनुसार यति बेला सुरक्षा व्यवस्थापन निकै नै चुस्त दुरुस्त बनाएको छ। एभिन्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ किशोर चौधरी, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतदानमा सहभागी भई लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले बुधबार एक विज्ञप्ति जारी गरी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन नेपालको संविधान कार्यान्वयनका लागि अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक रहेको भन्दै शान्तिपूर्ण रूपमा मतदानमा सहभागी हुन आग्रह गरेकी छिन्। राष्ट्रपति भण्डारीले निर्वाचनपछि मुलुकले राजनीतिक स्थायित्व प्राप्त गरी संवैधानिक प्रावधान बमोजिम सामाजिक न्याय र समानतामा आधारित समाज उन्मुख अर्थतन्त्र निर्माणको दिशामा अघि बढ्ने विश्वास व्यक्त गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले निर्वाचनमा सुरक्षाको पूर्ण प्रबन्ध मिलाएकाले ढुक्क भएर मतदानमा सहभागी हुन आम मतदातालाई आह्वान गरेका छन्। प्रधानमन्त्री देउवाले बुधबार एक विज्ञप्ति जारी गरी लोकतन्त्रको यो सबैभन्दा ठूलो उत्सवलाई शान्तिपूर्ण, विवेकपूर्ण र उत्साहजनक रूपमा सम्पन्न गर्न नेपाली नागरिक र मतदातालाई आह्वान गरेका हुन्। विज्ञप्तिमा देउवाले स्थानीय, प्रादेशिक र संघीय तहको निर्वाचन सम्पन्न भएसँगै मुलुकमा राजनीतिक संक्रमण अन्त्य भएर संविधान कार्यान्वयनले गति लिने र निर्वाचनपछि मुलुक राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने विश्वास गरेका छन्। विज्ञप्तिमा सरकारले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गर्न निर्वाचन आयोग मार्फत गरिएको सबै तयारीलाई सन्तोषजनक रूपमा लिँदै सरकारका तर्फबाट गरिने सबै तयारी पूर्ण भएको मैले विश्वास लिएको छु, प्रधानमन्त्रीले उल्लेख गरेका छन्। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। दोस्रो चरणको निर्वाचनमा उम्मेद्वार भएका केही नेताले आफैलाई भोट हाल्न नपाउने भएका छन्। आफू मतदाता रहेको क्षेत्र बाहिरबाट उम्मेदवारी दिएका कारण पूर्व प्रधानमन्त्री लगायत केहीले आफ्नो लागि मत हाल्न नपाउने भएका हुन्।
अध्यक्ष केपी ओलीले आफैलाई मत हाल्न नपाउने भएका छन्। ओलीको मतदाता नामावली भक्तपुर 2 मा छ भने उनी आफै झापा 5 का उम्मेद्वार हुन्। त्यसैले उनले आफूलाई भोट हाल्न नपाउने भएका हुन्। एमाले नेता माधव नेपालको मतदाता नामावली रौतहटमा छ, तर उनी काठमाडौँ 2 बाट उम्मेद्वार बनेका छन्। उनले आफैले आफैलाई मतदान नगरी रौतहटको गौर नगरपालिकाको राम जानकी केन्द्रबाट मतदान गर्नेछन्। नेपाली कंग्रेसका केही नेताहरू पनि आफैलाई मत हाल्न नपाउने भएका छन्। प्रधानमन्त्री पत्नी आरजू राणाको मतदाता नामावली डडेलधुरामा छ भने उनको उम्मेदवारी कैलाली 5 मा छ। त्यसैले उनले पनि आफैलाई मतदान गर्न पाउने छैनन्। कंग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल पनि आफैलाई मतदान गर्न नपाउने नेता हुन्। उनी मोरङ 2 का उम्मेद्वार हुन् भने उनको मतदाता नामावली मोरङ 4 मा छ। अर्का नेता अमृत अर्याल मोरङ 5 का उम्मेद्वार हुन् भने उनको मतदाता नामावली मोरङ 4 मा छ। उनले पनि आफैलाई मत दिन पाउने छैनन्। त्यस्तै कंग्रेसकै भक्तपुर 2 का उम्मेद्वार दमननाथ ढुङ्गनाले पनि काठमाडौँ 2 बाट मत हाल्नेछन्। माओवादी केन्द्रका केही नेताहरूले पनि आफैलाई मत हाल्न पाउने छैनन्। कृष्णबहादुर महरा दाङ 2 बाट उम्मेद्वार रहेका छन् भने उनको मतदाता नामावली रोल्पाको लिबाङ नगरपालिका 1 मा रहेको छ। अर्का उम्मेद्वार सुरेन्द्र कार्कीको मतदाता नामावली काठमाडौँमा छ भने उनी झापा 1 का उम्मेद्वार हुन्। रोल्पामा मतदाता नामावली रहेका जक्कु प्रसाद सुवेदी काठमाडौँ 6 बाट उम्मेद्वार छन्। उनी पनि आफैलाई भोट हाल्न नपाउने नेता हुन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव पनि सप्तरी 2 का उम्मेद्वार हुन् भने उनको नामावली मोरङमा छ। उनले पनि आफैलाई मतदान गर्न पाउने छैनन्। राजपाका नेताहरू महन्त ठाकुर र राजेन्द्र महतोले पनि आफैलाई भोट हाल्न नपाउने भएका छन्। महन्त ठाकुरको मतदाता नामावली सर्लाहीमा छ भने उनी महोत्तरी 3 का उम्मेद्वार हुन्। त्यस्तै राजेन्द्र महतोको नामावली सर्लाहीमा छ, तर उनी धनुषा 3 का उम्मेद्वार हुन्। यसरी आफ्नो उम्मेद्वार र नामावली फरक फरक ठाउँमा भएका कारण नेताहरूले आफैलाई मतदान गर्न नपाउने भएका हुन्।
प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा मतदान गर्नका लागि मतदाता उत्साहित देखिएका छन्। पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका काठमाडौँका नयाँ मतदाताहरूमा समेत मतदानको उत्साह देखिएको छ।
स्थानीय तहको निर्वाचनमा समेत मत हाल्ने मौका नपाएका नयाँ मतदाताले पहिलो पटक हुन लागेको संघीय निर्वाचनले नयाँ संविधान कार्यान्वयन हुने भन्दै उत्साह व्यक्त गरेका छन्। मतदान महादान हो भन्दै सुन्दै आए पनि मतदान गर्न नपाएका मतदाताहरू पहिलो पटक मतदान गर्न आतुर भएका हुन्।
भोट हाल्न एकदमै उत्साहित छु।
मत त हाल्नुपर्छ, हेर्नुहोस्, आफ्नो राइट प्र्याक्टिस गर्नुपर्छ र कसले कसलाई ल्याएर काम गराउन लाउने हो त्यो चाहिँ आफूले पाएको अधिकार युटिलाइज गर्नुपर्छ।
मतदानमा त उत्साहित हो। भोट हाल्न चाहिँ अत्यन्त उत्साहित। भोट हाल्नमा एक्साइटेड नै छु।
संविधान कार्यान्वयन हुने गरी देशको संघीय व्यवस्थाको पहिलो चुनावमा भोट हालेर सही नेता छान्ने मौका पाएको भन्दै नयाँ मतदाता उत्साहित पनि देखिएका छन्।
जनताको मतबाट चुनिएर आएका प्रतिनिधिहरूबाटै शासन सञ्चालन गर्ने जुन पद्धति हो, त्यसले चाहिँ अब यदि नेताहरूले चाहिँ जनताको अभिमतलाई चाहिँ सच्चा रूपमा त्यसलाई अलिकति कार्यान्वयन गर्यो भने देशको मुहार फेर्छ होला जस्तो लाग्छ मलाई। त्यसकारण अलिकति यो निर्वाचनसँग चाहिँ म उत्साहित नै छु।
कतिपयले भने संघीय निर्वाचनले मुलुकको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै मतदाताहरूले यसको कार्यान्वयनमा भने अझै आशंका व्यक्त गरेका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भए पनि ठूला दलले विगतका निर्वाचन जस्तो प्रतिनिधि सभालाई मात्र महत्त्व दिएर ठूला नेता प्रतिनिधि सभामा उठाएको भन्दै यो निर्वाचनले प्रदेश सभालाई अझै छायामा पारेको गुनासो छ।
ठुला दलका नेताहरू सबै प्रतिनिधि सभाका लागि लड्नु भएको छ, प्रत्यक्ष निर्वाचित उठ्नु भएको छ, तर प्रदेश सभाको लागि चाहिँ अलिक प्राथमिकता जति पाउनु पर्ने हो त्यो चाहिँ पाएको छैन जस्तो मलाई लागेको छ।
नयाँ मतदाता अधिकांश 18 देखि 20 वर्ष उमेरका छन्।
मतदान गर्ने रहर यस पटकको निर्वाचनले पूरा गर्ने युवा मतदाताहरू अरूको लहै लहैमा नभई आफ्नै स्वविवेक प्रयोग गरेर मतदान गर्दैछन्। काठमाडौँ जिल्लामा मात्र यो पटक 44,500 भन्दा बढी मतदाता थपिएका छन्। जिल्ला निर्वाचन कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिका सहित 10 स्थानीय तहमा 44,757 मतदाता थपिएका छन्। काठमाडौँ जिल्लामा स्थानीय तह निर्वाचनको समयमा 5,59,400 मतदाता थिए। अब काठमाडौँमा 6,04,157 मतदाता पुगेका छन्।
खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। भारत उत्तर प्रदेशको अयोध्या स्थित बाबरी मस्जिद भत्काइएको 25 वर्ष पुगेको दिन आज सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। भारत सरकारले सबै राज्यहरूलाई उच्च सतर्कता अपनाउन र कुनै प्रकारको साम्प्रदायिक घटना हुन नदिन सजग हुन भनेको छ। 25 वर्ष अगाडि डिसेम्बर 6 तारिकका दिन हिन्दू कट्टरपन्थीको भिडले 16औं शताब्दीको बाबरी मस्जिदलाई भत्काएका थिए। मुसलमान शासकहरूले मन्दिर भत्काएर मस्जिद बनाएको भन्दै उनीहरूले बाबरी मस्जिद भत्काएका थिए। सन् 1992 को उक्त घटनापछि भारतको इतिहासमै खराब मध्येका धार्मिक साम्प्रदायिक हिंसा मचिएको थियो। घटनामा 2000 भन्दा बढीको मृत्यु भएको थियो। बाबरी मस्जिदलाई लिएर एक शताब्दी यता हिन्दू र मुसलमान समुदायबीच विवाद चलिरहेको छ। हिन्दूहरूले उक्त स्थल भगवान रामको जन्मभूमि भएको दावी गर्दै आएका छन्। 16औं शताब्दीमा मुसलमान शासकले त्यसलाई भत्काएर मस्जिद बनाइएको उनीहरूको भनाइ छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको सम्पूर्ण तयारी पूरा, ढुक्क भएर मताधिकार प्रयोग गर्न निर्वाचन आयोगको अपील। निर्वाचन सुरक्षा चुस्त दुरुस्त रहेको गृहको दावी, अवरोध पुर्याउन खोज्ने गतिविधि भए 5 मिनेटमै प्रहरी घटनास्थल पुग्ने। मतदानमा सहभागी हुन राष्ट्रपति र प्रधानमन्त्रीको आह्वान, निर्वाचनपछि मुलुक राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने विश्वास। भारत उत्तर प्रदेशको अयोध्या स्थित बाबरी मस्जिद भत्काइएको 25 वर्ष पूरा, देशैभर उच्च सुरक्षा सतर्कता। र आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत अन्तिम चरणको खेलमा नेपाल पराजित, युएई 7 विकेटले विजयी। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।